गिन गिन नागिन गिन नागिन मादलको तालैमा, मादलको तालैमा, पार्न नखोज है सोल्टा माया जालैमा, पार्न नखोज है सोल्टा माया जालैमा, म गाउँछु गीत रमी रमी, आउन बरु दिलै खोलेर।
प्रियङ्का कार्कीलाई नचाउँदाखेरि कतिको एक्साइटेड हुनुहुन्थ्यो नि?
बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, खेर जाला नत्र भने यतिकै रहिदिए। माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु। जिम्मेवारी पनि थपिँदै जान्छ होइन, भोलि मैले कति राम्रो गर्न सक्छु भन्ने कुरा हो र बेस्ट गर्ने कोसिस गरिरहन्छु म चाहिँ। नाचौ छम छमी, नाचौ छम छमी, नाचौ छम छमी, नाचौ छम छमी। मुभी हुन त हाइटले पनि पुग्दै पुग्दैन है एकदमै।
हेलो आदरणीय दर्शकवृन्द नमस्कार। अजम्बरी टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जेनी। आज हाम्रो गेस्टको रूपमा हुनुहुन्छ एकजना जो चाहिँ अहिले मिडियाहरूमा भनौँ न अनलाइन युट्युबतिर एकदमै हिट चर्चा परिचर्चा कमाइराख्नु भएको छ, जुन उहाँको एउटा आइटम सङ ट्रेनिङमा आउनु एकदमै सफल र हाम्रो दर्शकवृन्दहरूले धेरै नै मन पराउनु रुचाउनु भएको छ। उहाँ हुनुहुन्छ गायिका बबिना किराँती। आज हामी उहीँसँगै कुरा गर्नेछौँ। तपाईँलाई हाम्रो अजम्बरी टकमा स्वागत छ।
Thank you jenny, अनि अजम्बरी टिभी हेर्ने सम्पूर्ण दर्शकलाई नमस्कार।
भनौँ न अहिले मैले जुन सुरुमै मैले तपाईँको ब्रिफिङ गर्दा भनिसकेको छु होइन, तपाईँको मट्टीमाला भन्ने मुभीबाट होइन एकदमै धेरै तपाईँको चर्चा आइरहेको छ नि, जुन तपाईँले गाउनुभएको आइटम सङ हरेक मिडियातिर भनौँ न तपाईँले जवानी बेचिदिन्छु जवानी भनेर होइन गइराख्नु भएको छ, तपाईँको त्यस्तै नै प्रायः हेडलाइनहरू आइरहेछ होइन, त्यस्तै नै कुराहरू दर्शकहरूले ल्याइराख्नु भएको छ होइन। खास कुरा चाहिँ के हो नि यो आज प्रस्टाइदिनुहोस् हाम्रो सोमा।
एकदमै thank you so much र क्वेसनको लागि एकदम घुमाइ फिराइ क्वेसन गर्नुभएको छ र विशेष गरी मट्टीमाला एउटा मुभी, एउटा राम्रो मुभी बनेको छ।
हजुर
त्यो मुभीमा चाहिँ मैले मेरो लकिली मैले आइटम सङ मैले फर्स्ट टाइम मुभीमा फर्स्ट टाइम गाउने मौका पाएको छु र त्यही हो खास त्यसको राज बेचिदिन्छ यो जवानी भनेको चाहिँ म्युजिक भन्छ नि, गीतको बोल होइन, अनि लिरिसिस्टले लेख्नुभएको गीत अनि मुभीले कथाले मागेको गीत हो त्यो आइटम सङ, मैले त्यो गाएको छु।
हजुर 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 हजुर
अनि त्यति त्यही तपाईँले भन्नुभयो ट्रेन्डिङमा पनि युट्युबमा परेको थियो र अहिले पनि छ होइन स्टिल।
हजुर हजुर
अनि त्यही भएर अब एकदमै मिडियाले माया गरिदिनु भएको छ, त्यही भएर बेचिदिन्थ्यो बबिनाले होइन यो जवानी भन्ने टाइपमा धेरै न्युजहरू आइरहेछ, एकदमै खुसी लागिरहेछ।
हजुर हजुर। भनौँ न बबिना किराँतीले प्राय गीतहरू सबै खालको गाउनुहुन्छ, भनौँ न सिङ्गर भएपछि त होइन, तर यो आइटम सङ जुन छ नि तपाईँको फर्स्टचोटि सायद होइन, आफूले नै आफूलाई कतिको च्यालेन्ज गर्नुभयो यो आइटम सङ गाउँदाखेरि चाहिँ?
हजुर, यस्तो म विशेष गरेर अलिकति फास्ट ट्र्याकहरू, अलिकति डान्सिङ सङहरू गाउँदै आएको र सबै खालको गीत त गाउने कोसिस गरिरहेको छु र आइरहेको त्यही टाइपको। र मलाई खास यो मुभीको कम्पोजर दाइ हुनुहुन्छ सुमन राई दाइ, उहाँले मलाई यो बेचिदिन्थे यो जवानी भन्ने जुन टाइटल भएको सङ छ आइटम सङ, यो गाउने एकदमै यो अवसर दिनुभयो, त्यसको लागि thank you so much भन्छु। र मलाई खास त्यो आफूलाई च्यालेन्ज हुन्छ नि, मैले बेस्ट गर्नुपर्छ गीत कम्पोज अनुसार चाहिँ होइन, मैले आफूले सक्ने बेस्ट चाहिँ दिन्छु भन्ने लागेको थियो र मैले सकेसम्म राम्रै गर्ने कोसिस गरेँ।
हजुर हजुर
त्यस्तो गाह्रो हुन्छ नि, त्यस्तो भएन, त्यस्तो च्यालेन्जिङ हुन्छ नि त्यस्तो।
मैले अलिकति क्वेसन नै क्रस गरेँ होइन, तपाईँको फर्स्ट टाइम आइटम सङ होइन, त्यो पनि मुभीको होइन, अलिकति रिस्क नै थियो होला सायद होइन, आफूले होप गरे जति नै भनौँ न आफूले यतिसम्म आउँछ है यो गीत चाहिँ होइन, यतिसम्म ट्रेनिङमै आउँछ है भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन नि?
यस्तो अलिकति मुभी भन्नु बिग ब्यानर होइन, अलिकति बजेटको हरेक हिसाबले हेर्दाखेरि solo music video music track बाहिर ल्याउनु र मुभीको सङ चाहिँ बाहिर आउट हुनुमा एकदमै फरक डिफ्रेन्ट छ होइन।
हजुर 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 हजुर
यतिकै पनि अनि मुभीमा प्लस भएपछि मलाई एकदम होप चाहिँ थियो, तर एउटा नयाँ ग्रुप, एउटा जुन समूह होइन, नयाँ ब्यानरबाट निर्माण भएको मट्टीमाला मुभी हो, अनि नयाँ भए पनि मलाई यस्तो आश चाहिँ होप चाहिँ कस्तो थियो भने पक्कै पनि गीत चाहिँ म आफ्नो तर्फबाट बेस्ट गर्छु होइन, अनि एज अ सबैले गीत राम्रो छ भनिरहनु भएको थियो पहिल्यैदेखि, अनि जस त्यो राम्रै हुन्छ होला यसको रेस्पोन्स भन्ने लागिरहेको थियो, एकदमै रेस्पोन्स पनि राम्रै दिने पाएको छु।
हजुर हजुर हजुर। तपाईँले गाउनुभएको गीतमा होइन, भनौँ अहिलेको नेपालको होइन चर्चित हामी नायिका नै भन्छौँ होइन, प्रियङ्का कार्कीलाई नचाउँदाखेरि कतिको एक्साइटेड हुनुहुन्थ्यो नि?
सुरुमा यो कुरा चाहिँ एकदमै खुसी भइन्छ पक्कै पनि होइन, यही लाइनमा काम गरिराखेको हुनाले पनि। अनि यो हाम्रो गीत बन्दादेखि नै कुरा भइरहेको थियो रहेछ प्रियङ्का कार्कीलाई यो गीतमा चाहिँ आइटम सङमा डान्स उहाँको हुन्छ भन्ने कुरा। अनि मलाई चाहिँ सङ्गीतकार दाइले भन्नुभएको थियो, अनि मलाई एकदम खुसी लागिरहेको थियो कि कहिले गीत आउँछ कहिले गीत बन्छ भन्ने लागिरहेको थियो। एकदमै खुसी भयो, म सुटिङमा पनि गएको थिएँ, एकदमै खुसी भयो। मलाई एकदमै मनपर्ने एक्ट्रेस हुनुहुन्छ उहाँ, एकदमै राम्रो लाग्छ। अनि उहाँले आफै प्ले गर्नुभयो होइन मैले गाएको गीतमा, अनि रमाइलो पनि लाग्छ। अब कहिले त्यस्तो रेट होइन न पपुलर एक्ट्रेस एक्टरहरू खेल्नु भएको थिएन नि त मेरो सङमा, त्यो भएपछि एकदमै रमाइलो लाग्यो।
भनौँ न अब हामीले गफ त एक ठाउँमा छोडिछ होइन, कुराकानी त होइन, अलिकति तपाईँको त्यही आइटम सङ हाम्रो दर्शकबिनहरूको लागि स्पेसली होइन गाइदिनुहोस् न,
एकदमै। मैले इन्टरभ्यूहरूमा तपाईँ डान्स गर्नु होइन, म चाहिँ गीत गाउँछु।
हल्का डान्स गर्दै
म खास होइन त्यस्तो गरौँ न त, आज चाहिँ त्यस्तो गरौँ।
आउँदैन।
यसको लिरिसिस्ट हुनुहुन्छ जानु काङमाङ दिदी, अहिले उहाँ युकेमा हुनुहुन्छ, उहाँलाई पनि सम्झाउन चाहन्छु।
हजुर,
अनि विशेष गरेर हाम्रो सुमन दाईलाई त भइहाल्यो, सम्झिहाल्छु उहाँको कम्पोजिसन होइन। अब एकदमै गाउँछु, तपाईँ चाहिँ नाच्नु है त।
गर्दैन,
बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए।
आउँदैन नाच्नु आउँदैन। Wow, thank you so much. यति राम्रो गीत होइन, घरभित्र होइन भनौँ न पर्सनल लाइफमा त होइन बबिना किराँती कस्तो खालको मान्छे नि, यस्तै रोमान्टिक हो कि होइन अलिकति हुन्छ नि डिफ्रेन्ट?
बबिना किराँती एकदमै अहिले म त्यसरी पपुलर पनि होइन, सबैले चिन्नुहुन्छ भन्दा पनि जति काम गरेको छु काम अनुसार ओहो नयाँ बबिना भन्ने नयाँ गायिका रहेछ भनेर यो फिल्डमा होइन केही मान्छेहरूले चिन्नुहुन्छ होइन, एकदमै मलाई इनबक्स गरिरहनु भएको हुन्छ होइन।
हजुर, यति सानै उमेरमा होइन यति।
अनि कामहरू पनि पाइरहेको छु त्यही अनुसार होइन, अहिले पछाडि समयमा झन्। अनि घरभित्र चाहिँ बबिना किराँती एकदमै जस्तो देखिरहनु भएको छ नि त्यस्तै हो, एकदमै जहिले स्याड हुँदैन कहिले पनि बबिना किराँती होइन, जहिले ह्याप्पी हुन्छ अनि एकदमै त्यस्तो एकदमै रमाइलो खालको।
हजुर, जुन तपाईँले गाउनुभएको, सरी मैले क्वेसन क्रस गरेँ होइन, अलिकति त्यो आइटम सङ छ नि जुन बेचिदिने जवानी होइन, बबिना किराँतीको चाहिँ होइन जवानी किन्ने जवानी किन्ने होइन मान्छेहरू जुन हुन्छ नि जेन्ट्सहरूको लाइन कतिको छ नि?
जवानी किन्नेको अमूल्य छ होला जवानी किनेर त्यो हुन्छ नि खास चाहिँ होइन जवानी भन्ने कुरा, तर पोजिटिभली हेर्दाखेरि त्यस्तो खासै हुनुहुन्न त्यस्तो अब हुन्छ।
हजुर हजुर, हुन्न बबिना किराँती अलिकति होइन हाम्रो जेन्ट्स फ्यानहरूलाई पनि अलिकति भनिदिइहालौँ न, तपाईँ सिङ्गल हुनुहुन्छ कि भनौँ न रिलेसनमा हुनुहुन्छ?
पुरा सिरियस भएर क्वेसन गर्नुभएको छ है।
पानी पर्दा पनि थाहा।
म त एकदमै सिङ्गल नै छु।
इन्टरटेनिङ गर्दा गर्दै होइन अलिकति अब हामी बिचमा मोड्ने छौँ भनौँ न, जुन कुरालाई प्लस गर्दै म उहाँलाई फेरि गीत गाउनु लगाउँदैछु हाम्रो दर्शकबिनहरूको लागि, उहाँको आफूले मोडल गर्नुभएको र उहाँको आफ्नै गीत माथि माथि।
Thank you Jenny. Personally मलाई पनि एकदमै मनपर्छ, मेरो आफ्नै गीतहरूमा मनपर्ने गीत हो।
हजुर हजुर
एकदमै पूर्वेली लोक भाकालाई चाहिँ मैले अलिकति आफ्नै स्टाइल दिएर गीत गाएको छु र धेरैले प्लस पनि पाएको छु यो गीतले। मेरो मर्निङ the beginning एल्बमबाट हो, यसको कम्पोज अनि लिरिसिस्ट हुनुहुन्छ डिआर अठु दाई, उहाँलाई पनि सम्झाउन चाहन्छु। ल गाएछु त। माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु, हा मन रुन्छ धुरुरु। Thank you.
Wow, एकदमै राम्रो होइन यो गीत भनौँ न, मलाई यति धेरै मनपर्छ कि सायद होइन यस्तो त गरेर होइन।
त्यही भएर नाचिरहनु भएको।
अहिले जुन तपाईँको गीत ट्रेनिङमा आइसकेको छ होइन, ट्रेनिङमा आएर यति धेरै व्यस्त हुनुहुन्छ होइन, हरेक भनौँ न युट्युब खोल्नु बित्तिकै तपाईँकै छ जताततै होइन, बबिना किराँतीकै होइन, जताततै अनलाइनतिर पनि तपाईँकै छ, यति धेरै व्यस्त हुनुहुन्छ होइन, त्यही पनि भनौँ न अलिकति सबैलाई टाइम दिइराख्नु भएछ, मिलाइराख्नु भएछ, कसरी नि तपाईँले यसरी टाइम मिलाइराख्नु भएको नि?
त्यस्तो व्यस्त पनि होइन, तर जे होस् काम चाहिँ पाइरहेको छु, काम गरिरहेको छु होइन।
हजुर
मलाई प्लस धेरै अब हुन्छ नि आफ्नो प्रोजेक्ट आफूले काम गर्दै गरेको कुराहरूले राम्रो भएपछि अवश्य पनि अझै राम्रो हुँदै जान्छ होइन।
हजुर
मैले त्यही अनुसार काम गरिरहेको छु। अहिले त्यही रेकर्डिङहरूको क्रम जारी छ होइन, रेकर्डिङ भइरहेछ मेरो, अझै हुने क्रम छ।
हजुर
अब म्युजिक भिडियोहरूको काम सुरु हुन लागेको छ, त्यही व्यस्त छु।
हजुर। भनौँ न तपाईँले अहिले जसरी पब्लिकहरू होइन, हाम्रो जनताहरूले चिनिराख्नु भएको छ आइटम सङबाट होइन, अब फेरि पनि तपाईँले यो हिट भयो नि त गीत होइन तपाईँको, अब यही खालको आइटम सङ मात्र गाउने हो कि होइन अरू प्याटर्नको पनि गीत ल्याउनुहुन्छ नि?
यसो रहेछ कि अब खास चाहिँ कस्तो हो भने म यही खालको मात्रै गीत गाउँछु भन्दा पनि जो अगाडिको जो अग्रज सिङ्गरहरू हुनुहुन्छ उहाँहरूको पनि एउटा कस्तो छ भने जुन गीतबाट उहाँहरूलाई मान्छेले नोटिस गर्नुहुन्छ नि त्यही टाइपको गीतहरू पनि आउने है।
हजुर हजुर हजुर
मलाई पनि विशेष गरेर त्यस्तै आइरहेछ अहिले अब पछाडि आएर।
हजुर
र मैले अर्को मुभीमा पनि गाएको थिएँ, त्यो पनि आइटम सङ नै छ होइन, भर्खर अब रिलिज हुनेवाला छ त्यो पनि।
हजुर
अनि अब डान्सिङ विशेष गरेर मेरो भोकललाई फोकस गर्दा चाहिँ अलिकति त्यही टाइपको गीतहरू भएकोले पनि मैले त्यही टाइपको गीतहरू पाइरहेको छु, त्यही टाइपकै गीतहरू नै गाउँदैछु होइन, त्यही लागिरहेछ मलाई।
हजुर।
अब पछि गएर अब सबै खालको गीतहरू नै म कन्टिन्यू गाइरहनेछु।
भनेपछि अहिले यसो हेर्दा हेर्दा होइन नेपालको भनौँ न म्युजिक फिल्डमा त तपाईँले सिँगै म्युजिक फिल्डै खानुहुन्छ जस्तै सङ्केत आइरहेछ होइन, जसरी तपाईँको अहिले व्यापक बढिरहेको छ नि त, अलिकति भनिदिनुहोस् यसबारे पनि।
त्यो चाहिँ अब त्यही त अडियन्सले अनि श्रोताले होइन सबैले अब बबिना किराँती गाउनु सक्दो रहेछ भनेर त्यो जसले जति धेरै विश्वास गर्नुभयो भने पक्कै पनि राम्रो गर्दै जान्छु होला होइन।
हजुर हजुर हजुर
कन्टिन्यू म त मेरो आफ्नो ठाउँबाट त बेस्ट दिने कोसिस गर्ने नै छु, पक्कै पनि राम्रै गर्ने कोसिसमा हुनेछ होइन।
हजुर
पक्कै पनि अब कामहरू बिस्तारै भइरहेछ, अझै धेरै काम गर्नु छ, यति मात्रै होइन,
हजुर हजुर। अझै धेरै भनौँ न स्ट्रगल होइन, अझै धेरै कम्पिटिसन टप गर्नेछु भनेर त छ नि होइन?
एकदमै बाँकी छ। एकदमै स्ट्रगल गरिरहेको छु होइन।
हजुर हजुर
त्यो म अहिले व्यापक हुन्छ नि पपुलर भन्दा पनि आफूले डे बाई डे आफूलाई कसरी इम्प्रुभ गर्ने त्यो पनि लागिरहेको छु होइन, सोचिरहेको छु।
हजुर हजुर हजुर
जति धेरै मान्छेले चिन्नुहुन्छ त्यति धेरै आफूलाई एउटा जिम्मेवारी पनि थपिँदै जान्छ होइन।
हजुर।
भोलि मैले कति राम्रो गर्न सक्छु भन्ने कुरा हो र बेस्ट गर्ने कोसिस गरिरहन्छु म चाहिँ।
भनौँ न तपाईँले गीतहरू गाएको त हामीले सुनिरहेछौँ होइन, हरेक हरेक प्याटर्नको गीतहरू गाउनुहुन्छ होइन, यो गीतको लागि आफ्नो भोकल हुन्छ नि, कतिको रियाज गर्नुहुन्छ नि, कहाँ गर्नुहुन्छ होइन, अब घरमै मात्र हो कि क्लासहरू पनि लिइराख्नु भएको छ?
अहिले चाहिँ म ठ्याक्कै मैले क्लास चाहिँ ग्याप भइरहेको छ अहिले, तर म कन्टिन्यू गर्नेवाला छु। त्यही हो, अब घरमा प्र्याक्टिस गर्नु परिहाल्यो होइन। गीतहरू अहिले धेरैवटा गीतहरू आइरहेको हुनाले अलिअलि न्यू सङहरूलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ अनि रियाज त्यही हो।
भन्न तपाईँले जुन तपाईँको गीत थियो नि त्यो होइन माथि माथि होइन, त्यसमा त आफै मोडलिङ पनि गर्नुभएको छ होइन, किन तपाईँले मोडलिङलाई चाहिँ अब भनौँ न पेन्टिङमा स्थापित गर्नुभएको कि होइन अझै लाने हुन्छ मोडलिङमा पनि? अब भनौँ कुनै हामीले फेरि तपाईँलाई होइन गायिका प्लस मोडलमा पनि अझै हेर्नु पाउनेछौँ त?
पक्कै पनि पछाडिको गीतहरू अब जति काम गर्दै जान्छु होइन, मेरो त्यो फेरि अस्ति चाहिँ मेरो म चाहिँ मोडलिङैतिर लाग्छु भन्ने हिसाबले भन्दा पनि अब गीत एकदमै सिम्पल, मलाई एकदमै मन पर्यो है, सरल, अनि त्यो हिसाबले पनि मैले त्यो गीतमा प्ले गरेको आफै पनि।
हजुर हजुर
र पछाडि पनि मलाई एकदमै डान्सिङ नम्बरहरू पनि गर्न मन छ आफूलाई एकदमै होइन, अनि पक्कै पनि देख्न पाउनुहुनेछ पछाडि।
हजुर। भनेपछि हामीले तपाईँलाई म्युजिक भिडियोतिर होइन मुभीहरूतिर पनि देख्नु पाउँछौँ कि म्युजिक भिडियोहरू मात्र हो?
मुभी हुन त हाइटले पनि पुग्दै पुग्दैन है एकदमै, त्यही त।
हजुर
तर त्यो त इन्ट्रेस्ट छैन मेरो, तर म्युजिक भिडियोमा चाहिँ आफ्नो सेल्फ आफ्नो गीतहरूमा चाहिँ म आफै त्यसरी खेल्न सक्छु।
हजुर। हुन्छ। हजुर। हामी दर्शकबिन हामी तपाईँ उहाँसँग हामी गफ गर्दा गर्दै होइन कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। सो हामी छुट्टिनुभन्दा अगाडि उहाँको फेरि पनि गीत सुन्नेछौँ र छुट्टिनेछौँ।
Okay, thank you so much. गीत तपाईँलाई बजारमा नआएको गीत भर्खरै मैले अस्तिको हिजो मात्र रेकर्डिङ गरेको, चाँडै म्युजिक भिडियो आउँदैछ होइन, एकदमै यो काम सुरु हुन लागिसक्यो। हिजो मात्र रेकर्डिङ गरेको काम फाइनल भएको छैन होइन, मैले भोकल चाहिँ फाइनल हालिसकेँ, त्यही एक टुक्रा आउट गरेको छैन, तर यहाँबाट चाहिँ अजम्बरी टिभीमा गाउँछु है म। गिन गिन नागिन गिन गिन नागिन मादलको तालैमा, मादलको तालैमा, गिन गिन नागिन गिन गिन नागिन मादलको तालैमा, मादलको तालैमा, पार्न नखोज है सोल्टा माया जालैमा, पार्न नखोज है सोल्टा माया जालैमा, म गाउँछु गीत रामी रामी, आउन बरु दिलै खोलेर, नाचौ छम छमी, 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 नाचौ छम छमी। Thank you so much.
Wow, thank you so much. हाम्रो यति बिजी भएर पनि होइन, हामीलाई अलिकति भए समय छुट्याइदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद।
Thank you so much, specially Jenny अनि अजम्बरी टिभी इन्टायर टिमलाई thank you so much, जुन मैले आफ्नो केही कुराहरू आफ्नो राख्न पाएँ जुन अवसरको लागि thank you so much. र अजम्बरी टिभी हेर्नुहुने सम्पूर्णलाई नमस्ते, thank you so much, मलाई माया गर्नु होला। र एउटा कुरा लास्टमा छुटिहालेँ झन्डै, जेठ 25 गते Matimala movie release all Nepal. पक्कै पनि सम्पूर्णलाई म एउटा आग्रह गर्न चाहन्छु होइन, हलमा गएर मुभी हेरिदिनु होला, नेपाली फिल्मलाई अनि गीत सङ्गीतलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.